Yes, Lord. अब मेरा दुर्बल घोडा फेरि बलियो हुँदैछ, कमजोर हात माथि उठे स्वर्गलाई छुँदैछ। Yes, Lord. अब मेरा घोडा फेरि बलियो हुँदैछ, कमजोर हात माथि उठेर स्वर्गलाई छुँदैछ। आँखाले देख्दैछ तपाईँको महिमा, ओठले गाउँदैछ तपाईँको प्रशंसा। आँखाले देख्दैछ तपाईँको महिमा, ओठले गाउँदैछ तपाईँको प्रशंसा। अदनको बगैँचामा जिउनलाई बोलाउनु हुँदैछ। ओ, ठुलो शान्ति छाउँदैछ ममा, छैन मृत्युको कुनै छाया। ठुलो शान्ति छाउँदैछ ममा, छैन मृत्युको कुनै छाया। मेरो राजा आउँदैछ, निगाको वर्ष फर्किँदैछ। मेरो राजा आउँदैछ, निगाको वर्ष फर्किँदैछ। मेरो राजा आउँदैछ, निगाको वर्ष फर्किँदैछ। मेरो राजा आउनुहुँदैछ, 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 निगाको वर्ष। मेरो राजा आउनुहुँदैछ, निगाको वर्ष फर्किँदैछ। मेरो राजा आउनुहुँदैछ, निगाको वर्ष फर्किँदैछ। शान्तिले फेरि मेरो देश भरिँदैछ। शान्तिले फेरि मेरो जाति भरिँदैछ। मेरो राजा हुँदैछ, निगाको वर्ष फर्किँदैछ। मेरो देश यो ज्योति छर्दैछु। मेरो देशमा यो ज्योति छर्दैछु। एक एक पाइला अन्ध्यारोलाई चिर्दै म अघि बढ्दैछु। Yes, Lord. एक एक पाइला अन्ध्यारोलाई चिर्दै म अघि बढ्दैछु। एक एक पाइला अन्ध्यारोलाई चिर्दै म अघि बढ्दैछु। आमेन। हामी डिक्री गरौँ न केही क्षण। एक एक पाइला अन्ध्यारोलाई चिर्दै म अघि बढ्दैछु। मेरो राजा, मेरो राजा आउनुहुँदैछ, निगाको वर्ष फर्किँदैछ। मेरो राजा आउनुहुँदैछ, निगाको वर्ष फर्किँदैछ, मेरो राजा आउनुहुँदैछ, निगाको वर्ष फर्किँदैछ, मेरो राजा आउनुहुँदैछ, निगाको वर्ष फर्किँदैछ। प्रभु, आजको साँझ के भन्दै गर्दाखेरि नि हामी बाँझोपनामा रमाउँछौँ, किनकि तपाईँले भन्नुभएको छ, हे बाँझी स्त्री गीत गा, सुत्केरी वेदनामा कहिल्यै नपरेको स्त्री आनन्दले करा, किनकि जन्माउनेहरूको भन्दा ज्यादा सन्तान चाहिँ तेरो हुन्छ भनेर लेखेको छ। प्रभु, हामी के कुरालाई भन्छौँ भने नि तपाईँले प्रतिज्ञा पुरा गर्नुहुन्छ। तपाईँ झैँ प्रतिज्ञा गर्नलाई अरू कुनै पनि ईश्वर छैन। You are wonderful, Lord. तपाईँको प्रतिज्ञा हेर्दै गर्दाखेरि हामी छक्कै पर्छौँ प्रभु। यस लोर्ड, आनन्दले भरिन्छ हृदय जब हामी तपाईँको प्रतिज्ञालाई पढ्छौँ। Thank you, Lord. Thank you, Lord. महिमा तपाईँलाई, धन्यवाद, धन्यवाद येशू तपाईँलाई। सबै आदर हामी तपाईँलाई दिँदैछौँ। साँच्चै तपाईँले हन्नाहरूको आँसुको बदला सामुएल दिँदै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद भन्छौँ। दबोराहरू उभिँदै गर्दै गर्दाखेरि प्रभु तपाईँले जाति बचाउँदै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि ओ गिदोनहरू खडा हुँदै गर्दै गर्दाखेरि मूर्तिहरू भत्किँदैछ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबै कुरा तपाईँबाट आएको हो, सबै सामर्थ्य तपाईँले दिनुभएको। धन्यवाद प्रभु। एस्तर उभिँदै गर्दाखेरि राजाको निगाह पर्दैछ अनि बाबु हामानहरू मर्दैछ। हामी यो कुरालाई डिक्री गर्छौँ कि हाम्रो जातिमा राजाको निगाह पर्दैछ अनि हामानहरू चाहिँ मर्दैछ। अनि त्यो राजा चाहिँ, त्यो महिमाको राजा चाहिँ यहोवे हुनुहुन्छ, यहोवे हुनुहुन्छ भनिकन हामी डिक्री गर्छौँ। महिमा तपाईँलाई, सबै आदर हामी तपाईँलाई दिन्छौँ, सबै भक्ति हामी तपाईँलाई दिन्छौँ। फेरि पनि हामी यो साँझ एउटै कुरा भन्छौँ, हाम्रो राजा आउनुहुँदैछ अनि निगाको वर्ष फर्किँदैछ। हे मूल ढोका हो, तिमीहरूको शिरलाई उठाऊ। हे प्राचीन ढोका हो, अझ उच्च उठाऊ। महिमाको राजा तीबाट प्रवेश गर्नुहुँदैछ। Yes, Lord. Thank you, Lord. हे मूल ढोका हो, तिम्रो शिरलाई उठाऊ। हे प्राचीन ढोका हो, अझ उच्च उठाऊ। महिमाको महाराजा तिम्रो आँगन आउनेछन्। महिमाको महाराजा तीबाट प्रवेश गर्दैछन्। यस लोर्ड, हामी प्रोफेसाइ गर्छौँ यो कुरालाई। महिमा तपाईँलाई, सबै आदर भक्ति हामी तपाईँलाई दिन्छौँ। येशू तपाईँको उच्च अनि पवित्र नाउँमा आमेन, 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 आमेन। हुन्छ, फेरि पनि यो समय म आदरणीय पास्टर आमालाई दिन्छु, उहाँले यो समयलाई लिनुहुन्छ।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस् र छोरा रोशनलाई परमेश्वरले प्रशस्त रूपमा आशिष वर्षाउनु भएको होस्। साँच्चै नै म विश्वास गर्छु, म आशिषित भएको छु यो आराधनामा। यहाँ हजुरहरू जो जति हुनुहुन्छ, सबैजना नै आशिषित हुनुभएको छ। साँच्चै भन्नुपर्दा चाहिँ परमेश्वरको वचन चाहिँ कस्तो बेसी शक्तिशाली छ है। आदमले पाप गर्दै गर्दाखेरि चाहिँ सिउँडी र काँडा उम्रिएको थियो पापको फल खाँदै गर्दा। तर आज येशू ख्रीष्टद्वारा हामी चाहिँ पश्चाताप गरेर फर्किन्छौँ भन्ने कुरा प्रभुलाई थाहा छ है। उहाँको छोराछोरीहरू चाहिँ पश्चाताप गरेर फर्किन्छ भनेर थाहा छ। अनि इजिकेल 37मा उहाँले कस्तो मजाको प्रतिज्ञा गर्नुभयो है, म चाहिँ उजाड भूमिलाई अदनको बगैँचा बनाउनेछु। आमेन, हालेलुया, प्रभुलाई महिमा होस्। अनि त्यो प्रतिज्ञाभित्र पस्ने समय चाहिँ हाम्रो भएको छ। अनि साँच्चै हामीले थुप्रो समय जन्माउनु बिर्सिएर बाँझो भएको थियो होला है, कामै लाग्दैन जस्तो भएको थियो होला। तर त्यही बेला चाहिँ हामी राम्रो हुँदा चाहिँ होइन, हामी उजाड भएको बेला, लत्तालिङ्ग भएको बेला उहाँले गर्नुभएको प्रतिज्ञा त्यो बेला हामीले बुझेको पनि थिएन होला, समात्नु पनि सकेको थिएन होला। म आज दिउँसो प्रार्थनामा भन्दै थिएँ हाम्रो बहिनीहरूलाई, हामीलाई, जसै एड्रिन गुरुबाले हामीलाई एउटा रणनीति दिनुभयो। ममा पनि त्यो कुरा लागिराखिरहेको थियो। अनि अझै उहाँले त्यो रणनीतिले मलाई चाहिँ उत्साह गर्यो कि हामी चाहिँ एक हप्तासम्म चाहिँ त्यो एरियामा गइकन हामी चाहिँ प्रार्थना गर्छौँ भनेर। अनि उहाँले यसरी भन्नुभयो, दुई दुईजना जानु, अरू दल चाहिँ यहाँ बसेर प्रार्थना गर्नु भन्नुभएको थियो। अनि हिजो अचानक यो समय सुरु भयो, किनभने हाम्रो दलमा कतिजनालाई हिम्मत भएन। अनि यो अस्वाभाविक पनि थिएन। तर प्रकाशित वाक्यले के भन्छ भने डरपोकहरू चाहिँ होइन स्वर्गको भागीदार हुँदैन पनि भनेको छ नि त। हामी उभिन्छौँ भने त हिम्मत गर्नै पर्छ। अनि आमा दिदीबहिनीहरू देखा पर्दै गर्दा चाहिँ यो दिन यही हो भनिकन हामी गयौँ। अनि जस्तो सोचेको थियो साँच्चै शत्रुले योजना बनायो। अनि हाम्रो एकजना पास्टर टिलाको छोरा जसै प्रार्थनाबाट फर्किनु भयो, गुरुआमा र म निस्केको थियौँ। यो मेरो रिपोर्ट पनि यहाँहरूले प्रार्थना गरिदिनु हुनेछ निश्चय नै। अनि फर्केर जाँदा चाहिँ उहाँको छोरा अचानक त्यो स्ट्रोक भएको टाइपको दुखेको अनि एपेन्डिसाइट भएको टाइपको दुखेर उहाँले हस्पिटलमा जोइन गर्नुभयो। सिटी स्क्यान गर्नु भन्ने कुराहरू डक्टरहरूले गर्नुभएछ। सुगरहरू एकदम धेरै बढेको, तर उहाँको हृदयभित्र चाहिँ यस्तो बेसी विश्वास आएको, यसको यो हुँदै गरेको चिन्ह चाहिँ यही हो, परमेश्वरले शक्तिशाली कार्यलाई गर्दै हुनुहुन्छ। अनि त्यसको सबै रणनीति चाहिँ फेल हुन्छ। उहाँले दिनभरि हिजो राति पनि कन्ट्याक्टमा आउनु सक्नु भएन, फोन कता फ्यालेर हस्पिटल जोइन हुनुभएछ। मैले धेरै फोन गरेँ अनि बिहान जान पनि मलाई असम्भव थियो, किनकि हामीले यो एउटा परमेश्वरले दिनुभएको कामलाई पनि पुरा गर्नुपर्ने थियो। अनि म शान्त भएँ, बिहान कोही हुनुहुन्थेन। अनि मैले मण्डलीलाई, कनान मण्डलीलाई, मैले मेरो बहिनीहरूलाई भने हामीले यो कार्यलाई पुरा गर्नुपर्छ, भर्खर सुरु हुँदैछ, अनि तपाईँहरू जति सक्नुहुन्छ आउनुहोस्। अनि उहाँ केही व्यक्ति भेला हुनुभयो अनि चारजना बसेर यहाँ प्रार्थना गर्नुभयो। म र मेरो बहिनी चाहिँ गयौँ। अनि साँच्चै नै त्यसले प्रहार गर्छ। अनि अर्को पास्टरनी आमाको जीवनमा पनि परिवारमा समस्या थियो, तर यसको उद्देश्य यो होइन कि हामी हारेका छौँ। त्यो समस्याको बावजुद पनि, घोर अन्धकारको बिचमा पनि हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र उहाँले विजय दिइसक्नु भएको छ। यो कुरालाई घोषणा गर्दछु। र अनि आज म र मेरो बहिनी गयौँ, राम्रै भयो, सबै कुरा गरेर आयौँ। तर आज हाम्रो मिटिङ थियो। अनि त्यो मिटिङमा बस्दा बस्दै मेरो बहिनीलाई चाहिँ त्यो गर्मी पनि थियो, अनि त्यो कारणले गर्दा टाउको दुख्यो। हामी धेरै ढिला त भइसकेको थियो, सायद 4:30तिर होला हामी फर्केको थियौँ सकेर। मेरो बहिनी चाहिँ त्योभन्दा बिचैबाट ऊ चाहिँ दबाई खाएर आउँछु है भनेको हस्पिटलमा गएर इन्जेक्सन लगाएछ। अनि म आएँ, बहिनीलाई हस्पिटलमा भेटेर घरमा ल्याएर अनि केही बनाएर खुवाएर म फर्केँ। प्रभुलाई महिमा होस्, हामी हारेका छैनौँ। हामीले दोस्रो दिनलाई पुरा गरेको छौँ र सातौँ दिनसम्म हाम्रो परमेश्वर अघि हुनुहुन्छ अनि सेनाहरूको परमेश्वर, अनि यो कुरालाई पुरा गर्नेछौँ। म यहाँहरूलाई, हाम्रो सेल्समा हुनुभएको टिमलाई अनि जति पनि यहाँ गुरुबा गुरुआमाहरू हुनुहुन्छ, यहाँहरूले निरन्तर प्रार्थना गरिदिनुहोस्। भोलि चाहिँ हामी 4:30 बजी भेला हुँदैछौँ र हामी केही प्रार्थना गरेर कतिजना दलहरू यहाँ, कतिजना प्रार्थनाको ग्रुप यहाँ बस्नुहुन्छ र म र मेरो बहिनी नै निस्किनु पर्ने हुन्छ। अनि आज रातमा कम्प्लिट उसलाई चङ्गाइ मात्रै होइन, प्रभुले यो कार्यलाई पुरा गर्नुपर्छ भन्ने सामर्थ्य पनि दिनुभएको होस् भनेर यहाँहरूले प्रार्थनामा याद गरिदिनु होला। हुन्छ, प्रभुलाई महिमा होस्। हामी प्रार्थनाको समय हो। मलाई बोल्न त कति मन छ है, कस्तो शक्तिशाली आराधना थियो। मर्दकैले, हामानले चाहिँ सारा यहुदीलाई नाश गर्ने षड्यन्त्र उर्दी चिट्ठी काटिसकेको थियो, राजासँग सबै कुरा होइन अधिकार लिइसकेको थियो। तर स्वर्गले कस्तो मजाको रणनीति मर्दकैको हृदयमा हालिदिनु भयो। यसको योजनालाई चाहिँ निश्चय नै हामी उपास प्रार्थना गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले उल्टाउन सक्नुहुन्छ। अनि यो चाहिँ रानी एस्तरकोमा पुर्याएको थियो है। अनि च्यालेन्ज गर्दै गर्दा रानी फास्टिङ बस्नुपर्छ भनिकन पश्चाताप गरेर फास्टिङमा बस्दै गर्दा चाहिँ साँच्चै नै परमेश्वरले दुष्टको योजनालाई उल्टाइदिनु भयो। अनि यहुदीहरूलाई मार्ने षड्यन्त्रमाथि विजय मात्रै दिनु भएन, थुप्रो उपहारहरू पनि साँचिएको थियो। हालेलुया, प्रभुलाई महिमा होस्। यो कुरा सुन्दै गर्दा मेरो हृदय साँच्चै नै भरिएको छ। आजसम्म जन्माएनौँ होला, तर हाम्रो थुप्रो छोराछोरीहरू परमेश्वरले निश्चय नै दिँदै हुनुहुन्छ, किनभने परमेश्वर धर्मी हुनुहुन्छ, उहाँले ढाँट्नुहुन्न अनि उहाँले यो कुरा गर्नु नै हुनेछ। त्यसै कारणले हाम्रो अगाडि थुप्रो कुरा आउँदै गर्दा हामी त्यो अँध्यारोको कुरालाई देख्दैनौँ, हामी खालि ज्योतिलाई मात्रै देख्छौँ। हाम्रो पूर्ण विश्वास अनि भरोसा यही नै छ र प्रभुलाई महिमा होस्। हामी प्रार्थनाको विषयमा जाँदैछौँ।
र आज धनबहादुर एल्डर गुरुबा उतातिर पानी आएको कारणले उहाँको समय थियो, अनि उहाँलाई नेटवर्कको प्रब्लम भएको कारणले गर्दा उहाँले यो समय चाहिँ हाम्रो एल्डर बहिनी कवितालाई दिनुभएको भनेर मलाई जानकारी आएको छ। र बहिनीलाई मैले देख्दै छुइनँ, एल्डर बहिनी। म यो समय प्रार्थनाको समय उहाँलाई दिनेछु। उहाँले आज हामीलाई प्रार्थनामा अगुवाई गर्नुहुनेछ। र मैले भुलिनँ भने हामी 18 नम्बरदेखि प्रार्थना अगाडि बढाउनेछौँ है। अघि यो पनि सल्लाह गरेको थियौँ, हामी 18 नम्बरदेखि गरौँ भनिकन, र उहाँले अगुवाई गर्नुहुनेछ। हुन्छ, धन्यवाद। म यो समय एल्डर बहिनीलाई दिँदैछु। पास्टर बुवालाई सायद सबैलाई जय मसीह है।
हुन्छ, विशेष त यहाँ जति पनि उपस्थित रहनु भएको छ, मैले आदर गर्नुपर्ने हाम्रो आदरणीय पास्टर बुवालाई, पास्टरनी आमाहरू जति पनि हुनुहुन्छ है, प्रभुको सन्तजनहरू, धर्मगुरुहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई ख्रीष्टीय अभिवादन सहित जय मसीह भन्न चाहन्छु। मेरो आवाजलाई कतिको क्लियर सुन्दै हुनुहुन्छ, यसो अलिकति जानकारी पाउन पाएँ है। मेरोमा यहाँ फ्यान चलिरहेछ कि, अन्त फ्यानको आवाज बढी आइरहेको छ जस्तो लागिरहेको छ। क्लियर बुझ्नु भएको छैन?
क्लियर
क्लियर छैन भने हजुर?
क्लियरै छ।
ए हुन्छ, धन्यवाद। हुन्छ, विशेष त परमेश्वरलाई धन्यवाद भएको होस् है यो समय। अनि हाम्रो पुष्पा गुरुआमाले, पास्टरनी आमाले एकदमै शक्तिशाली कुरालाई बताउँदै हुनुहुन्थ्यो। अनि हाम्रो टाइम एकदमै थोरै छ प्रार्थना गर्नको लागि है, तर पनि यो कुरा उहाँले भन्दै गर्दाखेरि चाहिँ आज यो जोशुआ सेल र बर्निङ बुस सेवकाई सुरु हुन गइरहेको हाम्रो पूर्व क्षेत्रमा त पनि हामी एकदमै नजिकमा छौँ है, यो क्षेत्रमा जुन सेवकाई हुँदैछ। अनि एउटै कुरा चाहिँ रोमीको पुस्तक चाहिँ है 8को 25 पदमा चाहिँ आशा नगरेको कुरा है, आशा चाहिँ नदेखेको कुरामा आशा गर्दछौँ र अनि हामीले जुन प्रतीक्षा गरेको कुरा चाहिँ आज परमेश्वरले गर्नुभएको छ। अनि मैले हिजो पनि अलिकति सेयर गर्दै थिएँ, हिजो नानीहरूको सेवकाईमा पनि, नानीहरूको बर्निङ बुसको सेवकाई मैले 3 बजीको लिड गरिरहेको थिएँ, अनि त्यहाँ पनि मैले सेयर गर्दै थिएँ। अनि जति हिजो धेरैजना हुनुहुँदैन थियो, अनि उहाँले बलियो र शक्तिशाली कुरा गर्दै गर्दाखेरि थोरै कुरा मलाई के थप्नु मन लाग्यो भन्दै गर्दाखेरिमा चाहिँ जुन दिन चाहिँ हामी बर्निङ बुसको सेवकाईमा सिलगढीमा पुगेका थियौँ है, थोरै आमा दिदीबहिनी अनि धेरै नानीहरू लिकन हामी गएका थियौँ। अनि जुन समयमा हामी सिलगढी इन्टरसेसरीमा जोडिन पायौँ, त्यस पश्चातदेखि हामीले एउटै प्रार्थना गरेका थियौँ। त्यो चाहिँ के थियो भन्दै गर्दाखेरिमा चाहिँ हाम्रो क्षेत्रमा बर्निङ बुस सेवकाई हुनुपर्छ। आमेन। हामीले एउटै प्रार्थना गरेको थियौँ, हामी जान्दैनौँ थियौँ प्रार्थना गर्नु। म रोमीको पुस्तकमा भनेको छ है 26-27 पदमा चाहिँ तिमीहरू कसरी प्रार्थना गर्दछौ त्यो जान्दैनौ, तर परमेश्वरले चाहिँ हृदयको कुरालाई खोजी गर्ने परमेश्वर हुनुहुन्छ है। अनि हामीले चाहिँ हाम्रो हृदय चाहिँ परमेश्वरले कसरी खोजी गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले जानी नजानिकन परमेश्वरलाई हाम्रो हृदयको कुरा बताउँदै थियौँ। अनि एउटै कुरा हामी प्रार्थना गर्दै थियौँ, एउटा कुनामा बसिकन हामीले कहीँ पनि भनेनौँ कि हामी बर्निङ बुसको लागि यो ठाउँमा हुनुपर्छ प्रार्थना भनिकन हामीले कहीँ पनि भनेनौँ। अनि हामीमा धेरैजना जानुभएको थियो, तर उहाँहरू सबैजना हामीलाई छोडेर जानुभयो। जसरी येशू ख्रीष्टलाई चाहिँ मत्ती 6 अध्यायमा छोडेर जानुभयो आफ्नै चेलाहरूले, तर हामी दुईजना मात्रै परिवार उभियौँ र प्रार्थना गर्दै थियौँ। अनि आज त्यो प्रार्थनाको प्रतिफलमा चाहिँ मैले यो आज हुँदै गरेको सेवकाईलाई देखिरहेको छु है। अनि एकदमै आशिषित र खुसी लाग्छ। अनि सोलोमन पास्टरबाले भन्दै गर्नुभएको कुरालाई मलाई याद आउँछ। अनि मैदानमा जाने व्यक्ति र हतियार बोक्ने व्यक्तिको इनाम बराबरी छ है। आज हामी कुनामा बसेर गर्दै गरेको प्रार्थनाको प्रत्युत्तरमा परमेश्वरले त्यो ठाउँमा यो ठाउँमा काम गर्दै हुनुहुन्छ। हाम्रो जवान भाइहरू अहिले उभिनु भएको छ त्यो ठाउँमा, हामी ब्याक सपोर्टमा, हामी प्रार्थनामा सपोर्ट गरिरहेका छौँ है। हुन्छ, अनि मलाई एकदमै यो कुरालाई चाहिँ खुसी पनि लाग्यो। अनि हुन्छ, हामी सबैजना मिलिकन यो समय प्रभुलाई धन्यवाद दियौँ है। प्रभुलाई धन्यवाद दिइकन आजको यो प्रार्थनामा हामी, हाम्रो गुरुआमाले भनिसक्नु भएको छ, हाम्रो धनबहादुर भाइले पनि मलाई भन्दै हुनुहुन्थ्यो 18 नम्बर विषयदेखि छ दिदी भनेर। अनि उहाँको पानीको कारणले गर्दाखेरि उहाँ सहभागी हुन नसकेको कारणले यो जिम्मा मलाई दिनुभएको छ। अनि हुन्छ, हामी सबै कुराको लागि प्रभुलाई धन्यवाद दिइकन यो 18 नम्बरको बुँदालाई हामी सुरु गर्नेछौँ।
धन्यवाद महान अनि अति नै दयालु कृपालु परम प्रभु, तपाईँ कति महान हुनुहुन्छ, कति जीव साँच्चै नै दयालु र कृपालु परम प्रभु। तपाईँ परमेश्वरले चाहिँ प्रभु अनि नसोचेको र नदेखेको कुराको चाहिँ प्रभु आज शक्तिशाली कामलाई तपाईँले हाम्रो बिचमा गर्नुहुन्छ प्रभु। अनि साँच्चै नै परमेश्वर जुन कुराको हामी प्रतीक्षा गर्छौँ नि प्रभु, आज त्यो प्रतीक्षा गर्दै गरेको कुरालाई चाहिँ तपाईँ परमेश्वरले निश्चय नै हामीलाई दिनुहुन्छ अनि हामीलाई चाहिँ कहिले पनि निराशामा तुल्याउनु हुँदैन प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ प्रभु। आज जुन समयदेखि प्रभु हामी कति वर्ष भयो प्रभु हामी जान्दैनौँ प्रभु, तर एउटै कुरा हामीले प्रार्थना गरेका थियौँ, हाम्रो क्षेत्रमा चाहिँ बडिङ क्रुस हुनुपर्छ। आज निश्चय नै हाम्रो प्रार्थनालाई सुन्नुभयो र यो प्रार्थनाको प्रति उत्तरमा तपाईँले यो सेवकाई दिँदै हुनुहुन्छ। धन्यवाद महान परम प्रभु, तपाईँको नाउँलाई धन्यवाद दिन्छु। जिउँदो परमेश्वर तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज जति पनि प्रभु यो विषय प्रार्थना छ, यो विषय प्रार्थनालाई हामी तपाईँ परमेश्वरको अगाडि लिकन आएका छौँ प्रभु। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् प्रभु। तपाईँको वचन रोमीको पुस्तकमा भनेको छ, तिमीहरू कसरी प्रार्थना गर्नुपर्ने तिमीहरू जान्दैनौ, तर हृदयको कुरा चाहिँ तपाईँ परमेश्वरले खोजी गर्नुहुन्छ अनि हाम्रो बिचमा मध्यस्थकर्ता हुनुहुन्छ। अनि शब्दमा व्यक्त नहुने सुस्केराद्वारा चाहिँ प्रभु हाम्रो बिचमा तपाईँ पवित्र आत्मा हाम्रो ओठ र गला जिब्रो भएर बोलिदिनुहुन्छ। परमेश्वर पिता तपाईँलाई धन्यवाद प्रभु। आज मेरो ओठ र गलाले चाहिँ धार्मिकताको स्तुति गाउँदै यो साँच्चै नै विषय प्रार्थनालाई चाहिँ लिड गर्नमा हामी जति पनि यो टिममा रहेको तपाईँको छोराछोरीसँग पवित्र आत्मा तपाईँ रहनुहोस्। धन्यवाद जिउँदो परमेश्वर, सबै कुराद्वारा तपाईँको महिमा भएको होस्। यो साँझको समय तपाईँलाई धन्यवाद दिँदै आशिष अनुग्रह चाहन्छौँ प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र पवित्र नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् न। हामी 18 नम्बर बुँदाबाट अगाडि बढ्नेछौँ अनि यहाँनिर 18 नम्बरको बुँदालाई म लिड गर्नेछु। त्यस पछाडि हामी सबैजना मिलेर सायद हाम्रो टाइम अवधिभरिको लागि हामी यो प्रार्थनालाई लिड गर्नेछौँ। यहाँनिर 18 नम्बरको बुँदामा रहेको छ, भूत आत्माको शिक्षाहरूबाट स्वतन्त्र हुनलाई भनेर चाहिँ यहाँ विषय रहेको छ है। बडिङ उसकै सेवकाई रहेछ। हामीले यो विषयलाई हिजो पनि प्रार्थना गर्दै थियौँ। अनि हुन्छ, हामी सबैजना हजुरहरूसँग यो बुँदा होला, सबैजनासँग छ होला। हामी बिहान पनि निरन्तर प्रार्थना गरिरहेको छौँ, हजुरहरूले निकाल्न सक्नुहुन्छ। अनि हामी सबैजना मिलेर यो प्रार्थना गर्नेछौँ ल। हुन्छ, 18 नम्बरलाई म लिड गर्नेछु, त्यस पछाडि म हजुरलाई पनि समय दिनेछु। हुन्छ, यहाँ 18 नम्बरको विषयमा वचनमा चाहिँ पहिलो तिमोथी 4:1 यसरी लेखेको छ, अब आत्माले स्पष्ट गरी भन्नुहुन्छ, पछि आउने समयहरूमा कोही कोही बहकाउने आत्माहरूमा र दुष्टात्माहरूका शिक्षाहरूमा ध्यान दिएर विश्वासबाट भड्किएर जानेछन् भनेर भनेको चाहिँ। आउनुहोस्, हामी यो विषयलाई प्रार्थना गर्नेछौँ। धन्यवाद महिमाको राजा, रिसो खोरियाबारा यान्देरे बेरे रिसा खाराबारा पवित्र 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 अति दयालु कृपालु पवित्र परमप्रभु महिमाको राजा, तपाईँ चाहिँ हाम्रो मालिक हुनुहुन्छ, तपाईँ चाहिँ हाम्रो राजा हुनुहुन्छ प्रभु। तपाईँलाई म धन्यवाद दिन्छु प्रभु यो साँझको समय विशेष गरी प्रभु हामीलाई जुन ठाउँमा प्रभु आज शक्तिशाली प्रभु आज जोस क्याम्प साथै नानीहरूको जुन बडिङ सेवकाई हुँदैछ प्रभु, हामी त्यो ठाउँलाई त्यो क्षेत्रलाई तपाईँ क्रुसको रगत लाउँदछौँ अगाडिबाट नै प्रभु। अब त्यो ठाउँमा चाहिँ शक्तिशाली सेवकाई हुनुपर्छ भनिकन यो प्रार्थना गर्छौँ प्रभु। अनि जति पनि परमेश्वर पिता आज यो दिनहरूमा परमेश्वर हरेक मानिसको जीवनमा, आज जवानहरूको जीवनमादेखि लिएर नानीहरूको जीवनमादेखि लिएर आज कति गार्जेनहरूको जीवनमा परमेश्वर जुन भूतात्माको शिक्षाले प्रभु आज यति साह्रो मानिसलाई ग्रस्त पारेको छ, जुन शिक्षाले परमेश्वर तपाईँ परमेश्वरले दिनुभएको सत्यताको वचनलाई पक्रिन सकिरहेको छैन प्रभु। आज यो प्रार्थना हामी तपाईँ परमेश्वरको अगाडि लिएर आएका छौँ। हो प्रभु, जीवित अनि जिउँदो परम प्रभु तपाईँ परमेश्वर चाहिँ हामीलाई सहायता गर्ने, हामीलाई सबै कुराहरूमा स्वतन्त्र गर्नुहुने परमेश्वर, हाम्रो प्राण आत्मा शरीरलाई तपाईँ क्रुसको फेदमा लिएर आउँछौँ। अनि जति पनि प्रभु त्यो दिनमा हुँदै गरेको अनि 1 तारिक 2 तारिक र 3 तारिक हुँदै गरेको सेवकाईमा जति पनि प्रभु तपाईँको जन तपाईँको छोराछोरी आउनुहुन्छ अनि प्रत्येक हरेकको प्राण, आत्मा, शरीर चाहिँ प्रभु अगाडिबाट नै अहिलेको घडी समयदेखि नै प्रभु तपाईँ क्रुसको रगतको सुरक्षा माग्छु। आज जति पनि प्रभु तपाईँको छोराछोरी त्यो समयमा सेवकाईमा आउनुहुन्छ, हरेकलाई चाहिँ प्रभु आज कतिजनाको जीवनमा छ प्रभु यो कुरा, आज भूत आत्माको शिक्षा चाहिँ प्रभु एउटा तपाईँ परमेश्वरको सत्यताको विरुद्धमा भएको कुरा चाहिँ प्रभु, अन्धकारको कुरा, दुष्टताको कुरा चाहिँ आज सबैजनाको जीवनबाट स्वतन्त्र भएको होस् भनिकन यो प्रार्थना हामी तपाईँको अगाडि लिएर आएका छौँ परमेश्वर। अनि यो सबै कुरा चाहिँ तपाईँको वचन अनुसार प्रभु, पहिलो तिमोथी 4:1 पद अनुसार परमेश्वर तपाईँ पवित्र आत्माले चाहिँ प्रभु स्पष्ट गर्नुहुन्छ। आज स्पष्ट गराउनु हुने चाहिँ परमप्रभु हुनुहुन्छ। अनि हरेक व्यक्तिले चाहिँ प्रभु जान्न र बुझ्न सकेका हुन् कि आज मैले कुन शिक्षा र कुन साँच्चै नै जीवन जिराखेको छु, कुन प्रकारले प्रभु म हिँडिराखेको छु, कुन बाटो हिँडिराखेको छु। अब एक एक तपाईँको छोराछोरीले चाहिँ प्रभु आज तपाईँ परमेश्वरको आत्माबाट चाहिँ प्रभु आज बुझ्न र जान्न सक्नु भएको होस् अनि स्पष्ट भएको होस् परमेश्वर पिता। अनि जतिजनाले प्रभु आज त्यो समयमा आउनुहुन्छ अनि साँच्चै त बहकाउने आत्माहरूबाट हरेक दुष्टताको शिक्षामा ध्यान दिएर विश्वासबाट भड्किजाने शिक्षाहरू जति पनि तपाईँको छोराछोरीको जीवनमा, केवल हामीमा पनि प्रभु, आज हाम्रो घरानामा, हाम्रो परिवारमा, यो जातिमा रहेको छ प्रभु, अब यो पुस्तामा रहेको छ। हो परमेश्वर प्रभु, यो जातिमा भएको, यो पुस्तामा भएको एक एक परमेश्वर भूतात्माको शिक्षाहरूबाट चाहिँ अब स्वतन्त्र भएको होस् प्रभु। अनि फेरि पनि प्रभु आज जुन जुन सेवकाई हुँदै गरेको सेवकाईबाट छुटकारा पाउनेछ र प्रभु अब त कहिले पनि फर्केर आउने छैन, कहिले पनि त्यो कुराले चाहिँ प्रभु भूतात्माको शिक्षाले त्यो व्यक्तिलाई पक्रिने छैन। आज हरेकले चाहिँ तपाईँको वचनमा भनेको छ अनि सत्यताले चाहिँ मानिसलाई स्वतन्त्रता तुल्याउँदछ। यसकारण प्रभु पहिलो साँच्चै नै यूहन्नाको पुस्तक 5को आज 20 पद अनुसार परमेश्वर तपाईँको वचनले भन्दछ, आज साँच्चै नै प्रभु तपाईँको वचन चाहिँ स्वतन्त्र पार्ने परमेश्वर वचन हो। सत्यताले चाहिँ स्वतन्त्रता तुल्याउँछ। अब तपाईँको सत्यताको वचनले चाहिँ हरेकलाई स्वतन्त्रता पारेको होस् भनी म प्रार्थना गर्छु प्रभु। पहिलोको कलस्सीको पुस्तक साँच्चै 2को 18 र 19 पदलाई हामी घोषणा गर्छौँ। अनि साँच्चै नै यहूदाको पुस्तक 1को 11 पदलाई हामी घोषणा गर्छौँ। परमेश्वर पिता, आज यो वचनलाई हामी घोषणा गरिकन साँच्चै नै त्यो ठाउँमा हुँदै गरेको सेवकाईलाई तपाईँ क्रुसको साँच्चै नै रगतद्वारा सिल गर्दछौँ र प्रत्येक जवान छोराछोरी नानीहरूको जीवनमा आज साँच्चै नै प्रभु अनि हरेक साँच्चै नै आमा बुवादेखि लिएर हरेक जति पनि आउने तपाईँको छोराछोरीको जीवनमा चाहिँ प्रभु आज यो भूतात्माको शिक्षाबाट स्वतन्त्र, स्वतन्त्र, स्वतन्त्र भएको होस् भनी प्रार्थना तपाईँमा चढाउँदै आशिष माग्छु येशू ख्रीष्टको उच्च पवित्र नाममा, आमेन। हुन्छ, हामी अर्को नम्बर विषयमा जानेछौँ। हाम्रो 19 नम्बरको विषय रहेको छ र म यहाँ हजुरहरूलाई यो विषय दिन्छु ल। हामी समयलाई पनि हेर्नुपर्ने हुन्छ। अनि मैले एउटा मात्रै वचनलाई पढेर अरू वचन घोषणा गरिकन प्रार्थना गरेको छु। हुन्छ, हामी अनलाइन गेम्सको लतबाट छुटकारा भनेको छ है। यहाँ हाम्रो सबैभन्दा माथि हाम्रो सुजी सिस्टर हुनुहुँदो रहेछ। हजुरले प्रार्थना गरिदिनुहोस् न यो 19 नम्बरको विषयमा। अनलाइन गेम्सबाट चाहिँ, अनलाइन गेम्सको यति साह्रो ग्रस्त भएको छ है। अझ धेरै सोलोमन पास्टरको वचनबाट बलिङबाट छुटकारा पाएको छ। हाम्रो नेपालमा धेरै यो शिक्षाले नानीहरूको जीवनमा छ। यो प्रार्थना गरिदिनुहोस् न हजुरले।
हुन्छ, धन्यवाद, धन्यवाद महान जीवित प्रभु। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ यो बेलुकीको समयमा प्रभु। आज हामी यतिजना भेला भएर प्रभु, आज हामीहरू यसै नेपालको पठारीको लागि प्रभु, आज हामी प्रार्थना गर्न आएको छौँ प्रभु। आज साँच्ची नै परमेश्वर पिता, हामीले प्रभु गरेको एक एकवटा प्रार्थना चाहिँ प्रभु तपाईँको अगाडि सुनाइ भएको छ भने हामी विश्वास गर्दछौँ। विशेष गरी प्रभु, आज हामीले जुन बुँदाहरू प्रभु आज तपाईँको अगाडि छ प्रभु, आज हामी 19 नम्बर बुँदालाई प्रभु आज हामी लिएर आएको छौँ प्रभु। यो बुँदामा प्रभु तपाईँको रगत लगाइदिनुहोस् प्रभु। आज हामी यो प्रार्थना गर्न गइरहेको छौँ। विशेष गरी प्रभु, आज प्रभु तपाईँको जुन मन छ प्रभु, आज तपाईँले हामीलाई प्रभु आज त्यही मन आज हामीलाई दिनुहोस् प्रभु। आज हामी हरेकलाई प्रभु एउटै मन, एउटै विचारको भएर प्रभु आज हामी प्रार्थना गर्न सकौँ र जुन प्रभु आज यसरी नेपालमा पठारीमा प्रभु सेवा हुन गइरहेको जसुवा सेवा र प्रभु बर्निङ बुसको सेवालाई प्रभु हामी तपाईँको रगतमा बाँध्दछौँ प्रभु। यो सेवामा प्रभु आज यसरी जतिजना डेलिगेट्सहरू आउँदैछ प्रभु, आज यसरी जवान नानीहरू आउँदैछ प्रभु, आज यसो प्रभु धेरै प्रभु यसरी सानो प्रभु केटाकेटीहरू आउँदैछ प्रभु। तपाईँको प्रभु यो सेवामा आउँदै गर्दाखेरि प्रभु आज उनीहरूको हुनसक्छ, उनीहरूले प्रभु आज यसरी अनलाइन गेम्सहरू खेलेर प्रभु आफूलाई प्रभु धेरै यो लतमा पारिरहेको छ, अटेरी बनिरहेको छ प्रभु। आज हे परमेश्वर पिता, यस्तो पुस्ताहरू चाहिँ प्रभु अब बाङ्गिएको र प्रभु अटेरी पुस्ताहरू हुने छैन प्रभु। आज हे परमेश्वर पिता, म प्रार्थना गर्दछु प्रभु, यो प्रभु आज हाम्रो यो जवानहरूलाई प्रभु आज यस्तो प्रभु धेरै यसरी गेमहरू खेलेर प्रभु अटेरी भएर प्रभु आज उनीहरूले आफ्नो लाइफहरूलाई बर्बाद गरिरहेको छ प्रभु। आज यसरी प्रभु हाम्रो नानीहरू पनि त्यस्तै भइरहेको छ त प्रभु। हामीहरू प्रभु यो प्रार्थना गर्छौँ, यो शिक्षाले प्रभु आज धेरै प्रभु आज धेरैजनाको नानीहरूले प्रभु यो शिक्षालाई पाइरहेको छ, तर धेरैजनाले प्रभु यस्तो शिक्षाहरू पाउन सकेको छैन प्रभु। यो सेवामा आउँदै गर्दाखेरि हरेक कुराबाट यो लतबाट छुटकारा पाएको छ अनि म प्रार्थना गर्दछु प्रभु। आज यसरी भजन सङ्ग्रह 91को 1देखि 3को वचनको घोषणा गर्दछौँ प्रभु। जो परमप्रधानको गुप्त ठाउँमा बास गर्दछ त्यो सर्वशक्तिमानको छत्रसामुनि रहेको होस् भनी म प्रार्थना गर्दछु। एक एकजना नानीहरूलाई तपाईँको छत्रसामुनि राख्दछु, एक एकजना जवानहरूलाई, एक एकजनालाई प्रभु, अभिभावकहरूलाई प्रभु हामी तपाईँको छत्रसामुनिभित्र राख्दछौँ। र हे परमेश्वर पिता, हितोपदेश 6को 5 प्रभु सिकारीको हातबाट फुत्केको त्यो मृग जस्तै हाम्रो नानीहरूलाई, हाम्रो यी पुस्ताहरूलाई प्रभु आज प्रभु यो जवानहरूलाई तपाईँले फुस्काइदिनुहोस् अनि म प्रार्थना गर्दछु। र हे परमेश्वर पिता, दोस्रो कोरिन्थी 7को 1को वचन प्रभु, आज पवित्रतामा प्रभु सिद्ध पार्दा आफ्नो शरीर र प्रभु आज आत्मालाई प्रभु सबै आफूलाई धोएर प्रभु आज तपाईँमा प्रभु अघि बढ्नु सकेको होस् भनी म प्रार्थना चढाउँछु प्रभु। आज जति पनि अनलाइन गेमहरू खेल्ने प्रभु आज लतहरू बसेको छ, यीशुको नाममा छुटकारा भएको छन् भने हामी घोषणा गर्दछौँ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद छौँ प्रभु। तपाईँको चरणमा प्रभु आज यो 19 नम्बर बुँदालाई प्रभु हामीले प्रभु जुन नेपालको लागि प्रार्थना गरेको छौँ, यो बुँदालाई तपाईँको रगत लाएर सिल गर्दछौँ। धन्यवाद भन्दै बिन्ती प्रार्थना आशिष माग्छु यीशुको नाममा, आमेन।
Thank you सुजी सिस्टरलाई। हुन्छ, हामी हाम्रो रमा दिदीले प्रार्थना गरिदिनुहोस् न ल। 20 नम्बर विषय रहेको छ समलिङ्गीको आत्माबाट स्वतन्त्र हुनलाई भनेर।
हालेलुया। रिबा शन्दरबा रिकोन्दोरो सेकेतेरे बियालाबासा। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। पवित्र आत्मा, तपाईँलाई महिमा भएको होस्। आज हामी एकदमै धेरै प्रभु एक्साइटेड र हामी खुसी हृदयले नेपालमा हुन गइराखेको जुन 1, 2, 3को सेवकाई, जसुवाको सेवकाई र नानीको बर्निङ बुसको सेवकाईहरू हुन गइरहेको छ। र जुन पनि यो बर्निङ बुसको बुँदाहरू आएको छ, यो समलिङ्गको जुन प्रकारको प्रभु यो ओ प्रभु एलजिबिटीको जुन कुराहरू छ प्रभु, हामी यो कुराहरूको लागि तपाईँसित प्रार्थना गर्न गइरहेका छौँ। यति धेरै प्रभु अझ सोसल मिडियाले यो कुरालाई चाहिँ यति साह्रो प्रमोट गरिराखेको छ र यति साह्रो जवान पढालेखा नानीहरू नै आज यो कुराहरूमा छ प्रभु। यति धेरै प्रभु चाहिँ आज यो साँच्चै नै घिनलाग्दो पाप, जुन कुरालाई चाहिँ तपाईँले यति साह्रो घिन गर्नुहुन्छ, तपाईँले यो शरीरको व्यभिचारको कुराहरूलाई तपाईँले यति साह्रो घिन गर्नुहुन्छ प्रभु। आज साँच्चै नै प्रभु आज यसमा प्रभु आज नपढेको इलिटरेटहरू चाहिँ होइन, तर प्रभु आज यति साह्रो पढालेखाहरू नै यो कुराहरूमा यति धेरै इन्फ्लुएन्स भएको छ प्रभु। हामी प्रार्थना गर्न चाहन्छौँ पवित्र आत्मा। ओ रिबा रबा शान्दा रबा सेखेन्दे रेबी, आज हाम्रो प्रार्थनाले यो शैतानको शक्तिहरूलाई हामी तोड्दछौँ प्रभु। यो दुष्ट कामहरू यति साह्रो बढिरहेको छ। तपाईँको वचनले पनि, प्रकाशको पुस्तकले त्यही कुरो भन्नुहुन्छ, आज पाप गर्नेहरू पाप गरि नै बस्छ भन्नुभएको छ, पवित्र हुनेहरू
भन्दछु पवित्र आत्मा
हुँदै जाऊ भन्नुभएको छ। आज हामी देख्छौँ पवित्रहरूले, ओ प्रभुजी, आज आफूले आफूलाई धोएर प्रभु, आफ्नो वस्त्रहरूलाई धोएर पवित्र हुनेहरू चाहिँ आज यस्ता कुराहरूबाट पनि निस्केर उनीहरू प्रभुजी पवित्रताको मार्गहरूमा डोरिरहेको छ। तर पाप गर्नेहरू चाहिँ यति साह्रो प्रभुजी उनीहरूले चाहिँ हामी देख्छौँ सोसल मिडियाहरूमा पनि प्रभु, हाम्रो नेपाली चेलीबेटीहरू पनि यति साह्रो प्रभु यो कुराहरूमा छ। ओ प्रभु, लेस्बियनहरू, गेहरू यति साह्रो बढेर गएको छ। यो एलजिबिटीको यति साह्रो कुराहरू चाहिँ नानीहरूको जीवनमा चाहिँ यति साह्रो बढेर गइरहेको छ प्रभु। यो शैतानी कुराहरूलाई येशू तपाईँको नाममा हामी विरोध गर्दछौँ। आज यो सबै कुरो चाहिँ प्रभु हामीले जब सुतेको समयमा शैतान चाहिँ आएर त्यसरी यो ओ प्रभु मेरो साँबाहरू चाहिँ आज रोपेको छ प्रभु। हामी सुतेको समयमा प्रभु अझै मानिसहरू जाग्न पर्छ, उठ्नुपर्छ, सुतेको ठाउँबाट उठ्नुपर्छ। र प्रभु आज साँच्चै नै हामी तपाईँसित प्रार्थना गर्न चाहन्छौँ। हामी तपाईँलाई त्यो दिनहरू, जुन समयहरू चाहिँ हाम्रो समयहरू चाहिँ सल्लाहले खायो प्रभु, जुन समयहरू चाहिँ प्रभु हामीले व्यर्थमा बितायौँ, त्यो समयहरूमा चाहिँ हामी घुँडामा जानु पर्थ्यो र शैतानले चाहिँ आफ्नो रणनीतिहरूलाई यति साह्रो प्रभु त्यसले पावरफुल्ली त्यसले चलायो प्रभु। यति साह्रो मान्छेको जीवनमा जवान छोराछोरी, यत्रो यत्रो नानीहरू पनि यो कुराहरूमा इन्फ्लुएन्स भइराखेको छ प्रभु। हामी धन्यवाद दिँदछौँ। आज हामीले तपाईँको वचन प्रभु तपाईँको दासबाट सुनिरहेका थियौँ नानीहरूको बर्निङ बुसमा प्रभु। आज साँच्चै नै नानीहरूलाई चाहिँ ए प्रभुजी आज यति साह्रो प्रभु आज घरको वाल अफ फायरमा उनीहरूलाई शैतानले एट्याक नगरे तापनि प्रभु उनीहरू बाहिर प्रभु स्कुलहरूतिर उनीहरूलाई यति साह्रो शैतानले चाहिँ अल्मलाइरहेको छ लो प्रभु, फसाइराखेको छ र नानीहरू फसिरहेको छ। आज हाम्रै जवान, हाम्रै परमेश्वर तपाईँकै छोराछोरीहरू पनि आज लेस्बियनहरू छन् प्रभु, हामीले देखिरहेका छौँ। आज गेहरू भइरहेको छ, उनीहरू केटाले केटाले ओ मन पराइराखेको, केटीले, यो सबै प्रकारको यो घिनलाग्दो कुराहरूबाट प्रभु हामी तपाईँसित प्रार्थना गर्छौँ, क्षमा चाहन्छौँ प्रभु। तर यो दिनहरूमा हामी जागा उठेका छौँ। हामी यो दिनहरूमा साँच्चै प्रभु सिन्सियरली प्रार्थना गर्ने बनाउनुहोस्। हाम्रो प्रार्थनाले यो सबै कुराहरूबाट प्रभु नानीहरूको जीवनमा स्वतन्त्रता आउन सकेको होस्। आज हामीले त्यो रिजल्ट नदेखे तापनि हामीलाई थाहा छ एक दिन तपाईँले स्वर्गमा हामी गरेको कुराको प्रतिफलहरू तपाईँले हामीलाई देखाउनुहुनेछ। र हामी निरन्तरता प्रभु हामीले रिजल्ट नदेखे तापनि प्रभु हामी आशामा आनन्दित हुँदै प्रभु हामी त्यो कुराको लागि तपाईँसँग प्रार्थना गर्छौँ प्रभु। अवश्य नै प्रभु तपाईँले त्यो छोराछोरीको जीवनमा ब्रेकथ्रु ल्याउनु हुँदैछ, छुटकारा ल्याउँदै हुनुहुन्छ प्रभु येशूमा। धन्यवाद। अझै पनि हाम्रो बर्निङ बुसमा नानीहरू जतिजना पनि आइराखेको छ, सिकिराखेको छ, सेलहरू भइरहेको छ विभिन्न क्षेत्रहरूमा, तर त्यो नानीहरूमा यो कुराहरूले उनीहरूलाई प्रभाव पारेको छ भने प्रभु let them set free Lord. उनीहरूको जीवनमा तपाईँले सेट फ्री गरिदिनुहोस् प्रभु। हालेलुया। पवित्र आत्माले प्रभु उनीहरूको जीवनको त्यो सबै नराम्रो कुराहरूलाई तपाईँले जलाइदिनुहोस् भनिकन हामी तपाईँसित प्रार्थना गर्छौँ प्रभु। एउटा एउटा आत्माहरू चाहिँ तपाईँको अगाडि कति धेरै बहुमूल्य र कति धेरै प्रेसियस छ प्रभु। तपाईँले दया गर्नुहोस्। हामी तपाईँसित प्रार्थना गर्छौँ। धन्यवाद तपाईँ जिउँदो परमेश्वर पितालाई धन्यवाद छ प्रभु यो समयको लागि। धन्यवाद। नेपालमा हुन गइरहेको 1, 2 र 3 को सेवकाई शक्तिशाली हुनेछ। सबै कुरो प्रभु, सबै फाइनेन्सदेखिको सबै कुरो प्रभु तपाईँले जुटाउनु हुनेछ र अचम्मको काम हुनेछ। अब नयाँ ऋतु, नयाँ कामलाई हामी नेपालमा देख्नेछौँ र हामी ती सेवकाईको लागि हामी विभिन्न क्षेत्रहरूबाट हामी उभिएका छौँ प्रभु। हाम्रो सम्पूर्ण तन र मन धनले त्यो सेवकाईको लागि हामी उभिन सकौँ प्रभु। सहायता गर्नु। सारा महिमा तपाईँलाई टक्राउँदै आशिष चाहन्छु प्रभु येशूको जिउँदो अनि पवित्र नाउँमा, आमेन।
अनि हाम्रो टाइम भइसक्यो जस्तो लाग्यो है। हामी के गरौँ, बन्द गरौँ कि बन्द गरौँ होला है? टाइम ठ्याक्कै टाइम भइसक्यो। अब एउटा विषय गर्दाखेरि अलिकति लम्बिन्छ होला, पछि फेरि नेक्स्ट टाइम यसैबाट लैजानुपर्छ होला। हुन्छ, यो टाइम हामीले तिनवटा विषयलाई गरेका छौँ है। हुन्छ, हाम्रो यहाँ आदरणीय हाम्रो पुष्पा पास्टर आमा हुनुहुन्छ, उहाँलाई म समय दिन्छु ल। अन्तिम समय सायद हाम्रो पास्टर बुवाले नै लिनुहुन्छ कि विषय उहाँले गरिदिनुहुन्छ।
हुन्छ, म एक दुईवटा कुरो तपाईँहरूलाई सेयर गर्छु नि एज एन के भन्दै गर्दाखेरि विशेष गरी अनि नेपालमा हुन लागेको सेवकाई सम्बन्धी लिएर अनि हामी एज अ टिम हामी के भन्छ यो सेवकाईमा हामीले के भन्छ कन्ट्रिब्युट गरिरहेको छौँ। अनि कतिजना अनि दाजुभाइ आमा दिदीबहिनीहरूले अनि यो अमाउन्टहरू हामीलाई पठाउँदै हुनुहुन्छ। सो हामी सबैजना हामी यो टिम एउटा फेलोसिप भइकन पनि हामी त्यो अमाउन्टलाई कन्ट्रिब्युट गर्न सक्छौँ, किनभने इम्पोर्टेन्ट यो समयमा हामी उभिनुपर्छ। अनि मैले तपाईँहरूलाई यो कुरोहरू सेयर गर्दै गर्दाखेरि एउटा शब्द मलाई के याद आयो भने, if there was ever a time, यदि हामीले आज असल ठाउँ र भूमिमा लगानी गर्न पर्ने हो भने अनि त्यो समय चाहिँ यो हो र त्यो ठाउँ चाहिँ यो हो भन्ने कुरो नि। अनि जब हामीले नि साँचो हृदयले नै अनि साँच्चै नै यो ठाउँ, यो भूमिमा यो जुन प्रकारको सेवकाई हुन लागेको छ र जुन प्रकारको परमेश्वरको महिमा त्यो ठाउँमा नि परमेश्वरले खन्याउन लाग्नु भएको छ, अनि सो यो सेवकाईबाट उत्पन्न भएको जति पनि प्रतिफलहरूको सहभागी चाहिँ हामी हुन सक्छौँ क्या। सो हामी प्रार्थना त गरि नै रहेको छौँ, but then at the same time हामी मतलब यो सेवकाईको निम्ति है हामी हृदय खोलिकन अनि आज हामी यो सेवकाईमा अनि हामी के भन्छ मुठी पनि खोलिकन अनि दिन्छौँ, किनभने परमेश्वरले साँच्चै नै ठुलो र कटनी यो ठाउँमा गर्न लाग्नु भएको छ र धेरै खेतालाहरूलाई परमेश्वरले अब तयारी गर्न लाग्नु भएको छ। र सो त्यो कुरोहरूको ठुलो प्रतीक्षा र आशा गरी अनि हामी यसरी प्रार्थना र अन्तर्विन्ती गरिरहेको छौँ है। So at the same time अनि साथै तपाईँहरू जतिजनाहरू एज अ टिम तपाईँहरू त्यो सेवकाईमा सहभागी हुन चाहनुहुन्छ भने तपाईँहरूले पहिलादेखि नै भन्नुभयो भने चाहिँ असल हुन्छ, किनभने यहाँ नेपालबाट अनि के भन्छ पास्टरनी आमाहरूले कतिवटा बस्नदेखि लिएर कतिवटा ठाउँहरूको अरेन्जमेन्ट्सहरूको मिलाउनु पर्ने कुराहरू हुन्छ। सो अघिबाटै भन्यो भने चाहिँ सजिलो हुन्छ, नभए लास्ट मिनटमा अनि भन्यो भने चाहिँ गाह्रो पर्छ। अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि हामी एज अ प्रेयर टिम, हामी प्रार्थना गर्ने दल चाहिँ एउटै ठाउँमा हुनुपर्छ जस्तो लाग्छ। अनि जहाँ चाहिँ हामीले है सँगै मिलेर अनि त्यहाँदेखि सँगै रहेर अनि यसरी प्रार्थना अन्तर्विन्तीहरू गर्न सक्ने कुराहरू र त्यसरी नै अब प्रभुलाई हामी प्रार्थना गर्छौँ, प्रभुले हामीलाई त्यो समयको निम्ति कस्तो प्रकारको रणनीतिहरू दिनुहुन्छ। र साथै तपाईँहरूलाई अर्को एउटा सूचना चाहिँ के छ भन्दाखेरि यो आउँदो सोमबारको दिन हामी फेरि पनि के भन्छ गचियामा प्रार्थनाको लागि जाँदैछौँ। हाम्रो जुन चाहिँ Monday fasting and prayer छ, हामी बिहानै यहाँबाट निस्कन्छौँ अनि गचियामा होइन, सरी, मङ्गलबारेमा यहाँ पास्टरनी आमाको घरमा हामी जाँदैछौँ। सो त्यसले गर्दाखेरि अनि तपाईँले हाम्रो निम्ति पनि प्रार्थना गरिदिनुहोस्। अनि यहाँ पास्टरनी आमाले सेयर गर्नुहुँदै थियो, आज उहाँहरूले यो प्रेयर वकहरू त्यो ठाउँमा, त्यो इलाका, त्यहाँ सहर, त्यहाँ गाउँहरूमा सुरु गरेको छ। अनि हामीले एकदम उहाँहरूलाई प्रार्थना गरिदिनुपर्छ, प्रार्थनाको सपोर्ट हामीले उहाँलाई गर्नुपर्छ, किनभने यो चाहिँ एउटा के हो अनि एउटा स्पिरिचुअल वारफेयर हो नि त, होइन? सो त्यसैले गर्दाखेरि अनि हामीले उनीहरूलाई एउटा सपोर्ट प्रेयर चाहिँ गरि नै रहनुपर्छ। हुन्छ, मेरो भन्न पर्ने मैले तपाईँहरूलाई यति मात्र हो। यदि पास्टरनी आमाले अझै थप केही कुरोहरू भन्न चाहनुहुन्छ भने तपाईँले भन्न सक्नुहुन्छ, त्यसपछि म प्रार्थना गर्छु नि ल।
हजुर, हुन्छ। पास्टर बुवालाई फेरि पनि म धेरै धन्यवाद भन्न चाहन्छु। मेरो हृदयभित्र एउटै कुरा कुनै किन बोलिरहेको थियो यो बिचमा हुँदै गर्दा, अनि यर्मियाले दर्शन देख्दै गर्दा एउटा डालोमा चाहिँ दुई प्रकारको डालोमा भएको फलहरू, अनि एउटा चाहिँ खानुहुने अनि एउटा नहुने है। एउटा चाहिँ राम्रोमा अति नै राम्रो, अनि जुन फल चाहिँ लाई चाहिँ परमेश्वरले आशिष दिनुभएको। अनि इन्टरसेसन प्रेयरमा जति पनि हुनुहुन्छ, अनि मेरो आत्माले चाहिँ कुनै किन आजको दिनमा यो गवाही दिइरहनु भएको थियो, अनि मलाई यो कुरालाई भन्न मन लाग्यो। अनि यो टिमलाई चाहिँ परमेश्वरले साँच्चै नै आशिष दिँदै हुनुहुन्छ। यो हुँदै गर्दा हामीहरू सोचमा पनि थिएन है, तर खालि हामी प्रभुलाई भरोसा, नदेखेको परमेश्वरलाई हामी विश्वास अनि भरोसा गरिरहेको छौँ। अनि प्रेमको फलहरू हामीले सुन्दैछौँ, देख्दैछौँ। यो सबै कुराले चाहिँ हाम्रो जीवित परमेश्वरलाई नै महिमा होस् र यहाँहरूलाई प्रशस्त प्रशस्तसम्म यो टिमलाई प्रभुले आशिष दिनुभएको होस् भन्न चाहन्छौँ। फेरि पनि साँच्चै नै हामीलाई यो कुरालाई पनि मैले दोहोऱ्याउनु मन लाग्यो। हामीले साँच्चै नै बाउ, हाम्रो बाउ परमेश्वरले बाउ दिनुभएको छ, साँच्चै नै दाजु दिनुभएको छ। म भित्रै प्रकारको परिकल्पना हुँदै थियो, अनि दिदीहरू बहिनीहरू दिनुभएको छ, जो चाहिँ आत्मामा, शरीरको होइन आत्माको है। अनि हामी यो कुरालाई देखेर चाहिँ हामी साँच्चै नै, म आफै प्रभुप्रति धन्यवादी, कृतज्ञ साथ म धन्यवादी छु। र मेरो टिम पनि, हामी रोशन छोरासँग पनि बिहान होला या कहिले यो कुरालाई बातचित गरिरहेको थियौँ कि हाम्रो अझै धेरै टिमले यो परिवारसँग मिलेर सङ्गति गर्नुपर्छ आमा भन्ने कुराहरू भइरहेको थियो। र टाइम धेरै गएको छ।
हामीलाई यहाँनिर आउँदै गर्दा अझै अगाडि जानुभयो हुन्थ्यो भनेको जस्तो त लागेको होला सबैलाई, तरै पनि हामी बिहान पनि उठ्नुपर्छ है। त्यो भएको कारणले म टिममा के भन्न चाहन्छु भने, मैले भन्ने कुरा अघि पास्टर बुवाले भनिहाल्नुभयो, हामीलाई खेतालाहरूको कमी छ यो ठाउँमा, अनि खेतालाको लागि प्रार्थना गरिदिनु होला। र एल्डर कविता, छोरा रोशन यहाँ आउँदै गर्दा चाहिँ तपाईँहरूले कुनै साँझमा आएर हामीसँग बस्नुभयो भने बिहान हामी मर्निङ हामी प्रार्थनामा जान सक्छौँ है, प्रेयर वर्क गर्न सक्छौँ। त्यसै कारणले आज हाम्रो दोस्रो दिन जाँदैछ, बाँकी अब 4 दिन 5 दिन चाहिँ सिँगै बाँकी छ र यस दिनमध्ये तपाईँहरू चाहनुभयो भने हामीले यहाँनिर तयारी गर्न सक्नेछौँ र यसको निम्ति पनि पास्टर बुवाले प्रार्थना गरिदिनु हुन अनुरोध गर्छु। र जतिवटा परिवारहरू बिमारी हुनुहुन्छ उहाँहरूलाई प्रभुले पूर्ण चङ्गाई दिएर अझ फेरि उत्साहको साथ अगाडि बढ्न प्रभुले सहायता गर्नुभएको होस् भनिकन पनि म यो प्रार्थनाको विषयलाई राख्न चाहन्छु। हवस् त, धन्यवाद। जय मसीह। सबै समय मैले पास्टर, आदरणीय पास्टर बुवालाई
दिएँ। हुन्छ, म यहाँ सिस्टर शारदाले पनि 2 मिनट समय माग्नु भएको रहेछ, म यो समय उहाँलाई दिन्छु नि ल।
हुन्छ, येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हाम्रो पास्टर बाउ, पास्टरनी आमाहरू जतिजना पनि हाम्रो सबै प्रेयर टिम पार्टनर्स, हाम्रो भाइ बहिनी है, सबैलाई जय मसीह। विशेष गरी प्रार्थनाको रिक्वेस्ट भन्दा पनि हामी सबैजना प्रेयरमा यहाँ इन्टरसेसर प्रेयर टिममै छौँ नि, सबैजना प्रार्थनाकै लागि है हामी भेला भएका छौँ। अनि हामी मर्निङमा विशेष गरी प्रार्थना गर्ने टिमहरूलाई पनि, प्लस हामी सबैजना है हामीले कालिम्पोङको लागि प्रार्थना गरिरहेको छौँ कन्टिन्यू। तर हाम्रो यहाँ सुजु बहिनी चिन्छु प्रायः म कालिम्पोङको, कि आज यहाँ इन्टरसेसर नि यसो प्रेयरमा नि हामी रोमा बहिनी हाम्रो कालिम्पोङको को को छ होला है आज यता प्रेयरमा? यहाँ कालिम्पोङबाट को को छ सुजु? यहाँ अहिले यहाँ प्रेयरमा हामी बसेको।
सुशीला नाना हुनुहुन्छ।
सुशीला।
सुशीला नाना छैन, थियो अहिले भर्खर।
उहाँ भयो, त्यहाँदेखि अरू छैन नि कालिम्पोङको? अरू छैन रहेछ है। हुन्छ, म र पनि केही छैन, सुजुले है अलिकति उयो गरिदिनुहोस् न है।
सपना राई पनि हुनुहुँदो रहेछ। यहाँ मेरो छेउमा पनि
हुनुहुँदो रहेछ। सपना राई।
ए हजुर है।
सिस्टर सपना राई।
सपना राई, हुन्छ। विशेष गरी कालिम्पोङकोहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, एकदमै तपाईँहरूले प्रार्थना गरिदिनुहोस् कालिम्पोङको लागि है, नानीहरूको लागि, तपाईँहरूको आफ्नै फ्यामिलीको लागि पनि, अनि विशेष गरी बर्निङ बुसमा अट्याच हुने जति पनि नानीहरू छ, विशेष गरी पास्टर हारुन, पास्टर चिनलपहरू उहाँहरू खडा हुनुभएको छ, उहाँहरूको परिवारको लागि पनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। अनि हामी यहाँबाट जति पनि गान्तोक टिमहरूले जहिले पनि स्याटरडे चाहिँ सेवकाई दिन्छौँ सुन्तोकमा, ट्याबरनेकलमा है, उहाँहरूको हाम्रो लागि पनि। अनि साथै विशेष गरी चाहिँ तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ है, सबैभन्दा ठुलो रेस्पोन्सिबिलिटी प्रभुले दिनुभएको चाहिँ अब कालिम्पोङको आफ्नो ठाउँको लागि आफै नै हुन्छ है। हुनु त हामी सबैजना छौँ, तर पनि म विशेष गरी तपाईँहरूले प्रार्थना गर्नेहरूलाई चाहिँ यसो तपाईँहरूले इन्फर्म गरिदिनुहोस् कि जे बुझे पनि नबुझे पनि कालिम्पोङको लागि चाहिँ तपाईँहरू खडा भएर एकदमै प्रार्थना गरिदिनुहोस्, किनभने हामीलाई एकदमै प्रार्थनाको सपोर्ट चाहिएको छ है। इन्टरसेसर प्रेयर टिम यहाँ जति पनि हुनुहुन्छ कन्टिन्यू, उहाँहरूले त गरिदिरहनु भएको छ है, बिहान मर्निङमा पनि गरिदिरहनु, एभ्री मर्निङमा गरि नै रहेको छ। तर जतिजना मर्निङ बस्नुहुन्न, अहिले इभिनिङमा बस्नुहुन्छ, काइन्डली तपाईँहरूले कालिम्पोङको लागि चाहिँ तपाईँहरूको पर्सनल प्रेयरमा चाहिँ एकदमै तपाईँहरूले प्रार्थनामा राखिदिनुहोस् है। अनि आज हाम्रो अलिकति अघि हामी मिटिङ थियो, हामी बुर्तुकमा थियौँ, सेवा सकेर अघि म 9:30तिर मात्रै आइपुगेँ। अनि धेरै लामो मिटिङ भयो हामी प्रेयर टिम हाम्रो आदरणीय दाजुसँग, धेरै कुरा डिस्कसनहरू पनि थियो। सो त्यसले गर्दाखेरि एकदमै प्रार्थनामा तपाईँहरूले राखिदिनुहोस्, किनभने अब है हलोमा हात राखेर पछाडि फर्किने समय छैन। हामीले जस्तै बाँझो जमिन डल्लोलाई चाहिँ फुटाएर अगाडि बढ्नुपर्ने समय आएको छ। अनि एउटै कारणले चाहिँ दुष्ट हार्दो रहेछ, अनि एउटै कारणले चाहिँ हाम्रो अभियान चाहिँ सफल हुन्छ, त्यो चाहिँ एकता हो है। युनिटी बिना जस्तै शक्तिशाली प्रफेट किन नहोस्, टिचर किन नहोस्, जस्तै शक्तिशाली प्रार्थना गर्ने किन नहोस्, जस्तै शक्तिशाली वर्सिप गर्ने किन नहोस्, या एकजनाले त्यसै जीवन है बिताएर उसले मात्रै प्रार्थना किन नहोस्, तर नि हामी एकता बिना चाहिँ हामी केही पनि गर्नु सक्दैन रहेछौँ है। यो कुराहरू हामीले यो दिनहरूमा बुझ्दैछौँ अनि प्रभुले बुझ्नु पनि दिइरहनु भएको छ, विजय पनि हुँदैछ, हामीले लडाइँ पनि छ है, चोट पनि खाँदैछौँ, तर हामी जित्दैछौँ पनि है। सो त्यसले गर्दाखेरि हामी प्रार्थनामा भेला भएको कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई यो कुरा सेयर गर्दैछु। यो टाइमहरूमा कालिम्पोङलाई एकदमै प्रार्थनाको खाँचो, तपाईँले प्रार्थना गरिदिनुहोस् है। एउटा शक्तिशाली कुरा अघि हामीलाई हाम्रो दाजुले के भन्नुभयो भने नि, दुष्टको समय चाहिँ नि एउटा सीमित समय मात्रै छ है, एउटा त्यसको टाइमसम्म मात्रै छ, त्यहाँदेखि चाहिँ प्रभुले त्यसलाई चल्नु दिनुहुन्न है। एउटा सीमित छ, तर हामी चाहिँ विजय हुन्छौँ। तर यो टाइममा जो सिचुएसनहरू आउँदै गर्दाखेरि चाहिँ हामी चाहिँ ला कहिलेसम्म भन्ने कुराहरू कतिचोटि आउँछ हामीलाई है, कतिवटा लडाइँमा जाँदै गर्दा। तर एउटा कुरा है, त्यसको पनि एउटा सीमित समय छ नि, जुन दिन त्यसको समय हुन्छ प्रभुले त्यसलाई त्यसको ठेगानामा लाउनुहुन्छ। तर हामी चाहिँ एउटा एकतामा भएर चाहिँ हामी काम गर्नु छोड्नु हुँदैन भन्ने कुरालाई है। सो हाम्रो आफ्नो पर्सनल वेदी पनि छ नि त है, इन्डिभिजुअल वेदी पनि छ। हामी ग्रुपमा त गरिरहेको छौँ, एभ्री मर्निङ हामी गर्दैछौँ है, तर हाम्रो पर्सनल वेदीमा पनि तपाईँले कालिम्पोङको भूमिको लागि अनि त्यहाँबाट एउटा फ्यामिली है, दुईटा भनौँ न, एउटा फ्यामिली मात्रै उभिएको छ, उहाँहरूलाई सपोर्ट गर्ने एउटा हातले हुन्छ नि, एउटा हृदयबाट म उभिन्छु भन्ने कुराहरू है, त्यो कुराहरूमा कति अब छैन, कम्ती थोरै मात्रामा मात्रै प्रार्थना गर्ने टिम छ कालिम्पोङमा है। सो अब छ धेरै कारण, तर के कारणले प्रार्थना गर्नुपर्ने मेरो जातिको लागि भनेर जसरी हामीले गर्छौँ नि यहाँ है, विदाउट हाम्रो एजेन्डा बिनै है, हामीलाई के आफ्नो पर्सनल केही नराखिकन हामी जति जातिको लागि हामी खडा भएको छौँ है, त्यस्तै प्रकारले एउटा ठाउँबाट नि कम्ती उठ्दाखेरि चाहिँ कति साह्रो पर्दो रहेछ उहाँहरूलाई क्या, कति यो टाइम यति साह्रो साह्रो सिचुएसन छ। हुन त अब यो कुरा भएर जानै पर्छ है, तर पनि हामीलाई चाहिँ प्रेयर कभरिङ चाहिँ यति साह्रो चाहिँदो रहेछ भन्ने कुरालाई थाहा पाइरहेको छु नि। धेरै कुराहरू भइरहेको छ, जुन कुरा चाहिँ अब त्यो भनेर पनि फाइदा पनि छैन, तर हाम्रो लागि चाहिँ प्रार्थनै हो सबै कुरा है। सो तपाईँले प्रार्थना गरिदिनुहोस्, भएछ भने यसो फोन गरेर है, कस्तो हुनुहुन्छ के हुनुहुन्छ भनेर पर्सनली तपाईँले प्रेयर पनि गरिदिन सक्नुहुन्छ है। सो है तपाईँ पर्सनल आफ्नो वेदीमा चाहिँ कालिम्पोङको लागि कन्टिन्यू तपाईँले प्रार्थना राखिदिनुहोस् ल। एकदमै हामी पनि गरिरहेको छौँ है, साथै हाम्रो सेवकाईहरू त छँदैछ है नेपालको लागि, सबै कुराको लागि। हुन्छ, सबैलाई जय मसीह। Thank you तपाईँले समय दिनुभएकोमा।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो सम्पूर्ण समयलाई फेरि पनि तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। अनि प्रभु, तपाईँको वचनमा लेखिएको छ, जब तपाईँको भय मान्ने छोराछोरीहरू एक आपसमा कुरा गर्दै गर्दाखेरि तपाईँले ध्यानसित सुन्नुभयो भनेर लेखिएको छ। र तपाईँकै अघि सम्झनाको पुस्तकमा आज तपाईँका छोराछोरी यानि भय मान्ने छोराछोरीले गरेका हरेक कुराहरू लेखियो भनेर तपाईँको वचनमा लेखिएको छ। र सो यो वचनमा विश्वास गर्दै आजको बेलुकी यो समयमा हामीले जतिवटा विषयहरूको निम्ति आज प्रार्थना गरेर र प्रभु आज यसरी बातचितहरू गर्दै सेयरहरू गरेका यो सबै विषयहरूलाई तपाईँले तपाईँको उपस्थिति अघि लेख्न भएको छ। अनि प्रभु अब यो लेख्न मात्र होइन, जसरी प्यारो परमेश्वर पिताजी आज मोर्दकाईलाई आज सम्मान दिनको लागि प्रभु आज राजाले अनि प्यारो प्रभु त्यो आर्काइभ्सबाट, त्यो उसको आर्काइभ्सबाट उसले त्यो किताबहरू निकालेर अनि प्रभु आज पढ्दै गर्दाखेरि मोर्दकाईले गरेका कार्यहरूलाई भेटाए। त्यसरी नै प्रभु तपाईँको उपस्थितिको अघि आज हामीले गरेको जति पनि प्रार्थना र अन्तर्विन्ती र विषयहरू अनि तपाईँले प्रभु आज साँच्चै नै ती स्वर्गीय दूतहरूले आज पल्टाइकन प्यारो प्रभु तपाईँको सामने पेश गरिदिएको होस्। यानि प्रभु त्यो ठाउँमा पनि अब जसरी हामी यहाँ प्रार्थना गर्नलाई उभिएर खडा भएका छौँ र जसरी हामी प्रार्थना पनि गर्छौँ, जस्तो तपाईँको स्वर्गीयको राज्यमा जे अनि प्रभु जस्तो तपाईँको योजना र इच्छा छ सो तपाईँले यहाँ पुरा गर्नुहोस् भनिकन। अनि प्रभु हामी विश्वास यो पनि गर्छौँ, हामीले यो गरिरहेको समयमा आज प्रार्थना गर्ने चाहिँ हामी मात्र होइन, तर स्वर्गीयमा तपाईँले आज सन्तहरूलाई, धर्मगुरुहरूलाई र तपाईँ स्वयं एउटा मध्यस्थ भइकन तपाईँले हाम्रो निम्ति पनि प्रार्थना र अन्तर्विन्ती गरिदिइरहनु भएको छ। यानि हामीले गरिरहेको प्रार्थना चाहिँ आज हामी स्वर्गीयसित अलाइन भइकन गरिरहेका प्रार्थना हो भनिकन हामी विश्वास गर्छौँ। अनि यदि स्वर्गीयसँग हामी अलाइन भएर प्रार्थना गरिरहेका छौँ भने अब अवश्य नै बुवाले आज हाम्रो बिन्ती र प्रार्थना स्वयंलाई अब त्यो फाइल्सहरूलाई चाहिँ प्रभु तपाईँ स्वयंले पल्टाइकन अनि प्रभु अब हरेक खाँचो र अभाव र घटी कमीलाई तपाईँले पुरा गरिदिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र जसरी प्रभु हामीले कालिम्पोङको विषयलाई लिएर सुन्यौँ, त्यहाँ पनि प्रार्थना गर्ने र खेतालाको अभावहरू, अनि नेपालमा पनि प्रभु यही कुरोहरू भइरहेको छ, त्यहाँ पनि प्रार्थना गर्ने र खेतालाहरूको अभाव भइरहेको छ। तर प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ, आज यो त्यहाँ त्यो ठाउँमा त्यो भेगमा अभाव भए तापनि आज तपाईँले आज हामीलाई चाहिँ एउटा शक्तिशाली एउटा दल र टिम भइकन अनि प्रभु यो ठाउँहरूको निम्ति अन्तर्विन्ती र प्रार्थना गर्नको लागि तपाईँले प्यारो परमेश्वर यो समयहरू दिनुभएको छ। अनि यो समय चाहिँ प्रभु आज हामीलाई यो तोकिने अनलाइन समयसम्म मात्र सीमित नभएर तर हाम्रो व्यक्तिगत प्रार्थना र अन्तर्विन्ती गर्ने समयहरूमा पनि प्रभु हामीले यो विषयहरूलाई लिएर अन्तर्विन्ती र प्रार्थना गर्न सकौँ। अनि प्रभु आज यो विषयहरू चाहिँ आज हिँड्दा, उठ्दा, बस्दा, खाँदा, पिउँदा, अनि प्यारो प्रभु बाहिर जाँदा, भित्र आउँदाखेरि पनि पवित्र आत्मा तपाईँले एक एकवटा यो विषयहरूलाई हामीलाई सम्झनामा ल्याइदिनुहोस्, ताकि हामीले साँच्चै नै प्रभु यो विषयहरूको लागि निरन्तर प्रार्थना र अन्तर्विन्ती गर्न सकौँ। साथै प्रभु तपाईँले आज परमेश्वर पिताजी एक एकजनालाई तपाईँको प्रार्थना गर्ने योद्धालाई उनीहरूको स्पिरिटहरूलाई तपाईँले एक्टिभेट र स्टर गर्नुहोस्, ताकि उनीहरू आज साँच्चै नै धाँधोमा उभि खडा भई प्रभु आज उनीहरूले प्रार्थना र अन्तर्विन्ती गर्न सकेको होस्। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। र प्रभु यहाँ जति पनि अरू अन्य विषयहरू छ, म सिस्टर प्यारो प्रभु आज ज्यास्मिनको लागि प्रार्थना गरिदिन चाहन्छु। उहाँलाई जति पनि प्रभु आज शरीरमा भएको अस्वस्थपन, अनि उहाँ तार्कु साउथ सिक्किममा जानुपर्छ, अनि प्रभु त्यहाँ एन्काउन्टर रिट्रिटहरू भइरहेको छ र परमेश्वरको वचनलाई लिकन अनि आइतबारको दिनदेखि लिएर मङ्गलबारसम्म प्रभु आज जति पनि त्यो ठाउँमा उभिन र खडा हुन परेको छ, यो सम्पूर्ण विषयलाई पनि हामी प्रभु तपाईँको उपस्थितिमा लिएर आउँछौँ। तपाईँको छोरीलाई तपाईँले प्रभु आज स्वस्थ तपाईँले दिनुहोस्। यो समयमा प्रभु तपाईँले आफ्नो हात राखी तपाईँले निको पार्नुहोस्। यो छोरीलाई प्रभु तपाईँले नयाँ सामर्थ र बलले तपाईँले भरिदिनुहोस्। अनि आत्माको भरिपूर्ण र शक्तिमा र त्यो अभिषेकमा तपाईँले आफ्नो छोरीलाई प्रयोग गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयहरूको लागि र तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै र अहिलेसम्म प्रभु तपाईँले हामीलाई अन्तर्विन्ती र प्रार्थना गर्नमा सहायता गर्नुभएको लागि हृदयबाट तपाईँलाई धन्यवाद दिँदै र विशेष गरी नेपालको टिमलाई र प्रभु उनीहरूले जुन प्रकारले यो प्रेयर वकहरू गरिरहेको छ, अनि प्रभु अब तपाईँले अनि प्रभु आज हरेक बिहान जब तपाईँका छोराछोरीहरू प्रार्थना गर्न बस्छ र त्यहाँबाट जतिजनाहरू निस्कन्छ, अनि प्रभु तपाईँले अब स्वर्गीय दूतहरूलाई तपाईँले नियुक्त गर्नुहोस् प्यारो प्रभु। आज जो जो बाहिर गएर यो प्रेयर वकमा प्यारो प्रभु जान्छन् र जतिजनाहरू प्रार्थना र अन्तर्विन्ती गर्न बस्छन्, अनि विशेष गरी प्रभु यो यात्रा गर्दै प्रभु तपाईँको वचनलाई घोषणा गर्दै प्रार्थना र अन्तर्विन्ती गर्ने छोरीहरूलाई, छोराहरूलाई प्रभु तपाईँको सुरक्षा दिनुहोस्। र साथै प्रभु तपाईँले अझ धेरै प्रार्थना गर्ने योद्धाहरूलाई प्रभु तपाईँले फेरि पनि जगाउनुहोस्, खडा गर्नुहोस्, उठाउनुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। अनि जतिजनाहरू प्रभु यो प्रार्थनाको युद्धमा घाइते भएका छन्, उनीहरूमा पनि तपाईँको चङ्गाई, उनीहरूमा तपाईँको विजय, उनीहरूमा तपाईँको छुटकारा र प्रशस्त मात्राको जीवन हामी घोषणा गर्छौँ। आज प्रभु हार खाने होइन, अनि यो समयमा भयभीत हुने होइन, डराउने होइन, तर प्रभु आज साँच्चै नै आज तपाईँको आत्माको अभिषेकमा र भरिपूर्णमा आज प्रभु आज साँच्चै नै त्यो यहूदाको सिंह जस्तै प्रभु आज गर्जी अनि खडा हुनमा प्यारो प्रभु आज तपाईँले फेरि पनि सहायता गर्नुहोस्। अनि प्रभु तपाईँले साँच्चै नै आफ्ना छोराछोरीहरूलाई तपाईँको स्पेसल कभरिङ प्रभु तपाईँले दिनुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छु। धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुले सिकाएको प्रार्थना गर्नेछौँ।
हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सो यस पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको रोटी आज हामीलाई दिनुहोस्। हाम्रो पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीलाई क्षमा गरेको छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब शान्ति परमेश्वर आफैले तिमीहरूलाई पुरा रीतिले पवित्र पारेका होऊन्, अनि तिमीहरूका सम्पूर्ण आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनसम्म दोषरहित अवस्थामा र सुरक्षित राखिरहेका होऊन्। आमेन, आमेन, आमेन। हुन्छ।
जय मसीह सबैजनालाई।
जय मसीह, पास्टर बुवा।
सिस्टर लाकेट, मलाई तपाईँको नम्बर।
जय मसीह everyone.
सबैजनालाई।
जय मसीह, Pastor Uncle. जय मसीह, Auntie. जय मसीह everyone. जय मसीह everybody. जय मसीह।
जय मसीह, यहाँहरू सम्पूर्णलाई जय मसीह, बाबा।
मलाई मेसेज गरिदिनुहोस् न ल, मेसेज गरिदिनुहोस्। हजुर।
हजुर, रिकर्डिङ अफ गर्नुहोस्।